हाम्रो जो लोकल हाम्रो नेपालको ब्रिड हो त्यो सबैभन्दा राम्रो नि अहिले उत्तम ठहरिआएको छ। बोयर पनि आएको थियो, बोयर अहिले बोयरमा बढी त्यसको चाहिँ इम्युनिटी पावर कम हुने अनि त्यहाँबाट बढी रोगहरू लाग्ने, पाल्नलाई झन्झट हुने, अनि त्यसको मासु पनि पब्लिकले त्यति रुचाउनु भएन। नेपाली जो खरी सिनालहरूको मासु खाइराख्नु भएको हाम्रो नेपाली जुन स्वाद छ त्यसलाई चाहिँ बोयरको मासुले चाहिँ त्यो स्वाद चाहिँ उहाँहरूलाई उ गर्न सकेन। त्यसले गर्दाखेरि बोयर पनि अब अहिले फ्लप खाँदै गयो। त्यस कारणले अहिले हाम्रो टेन्टेटिभ भने एकदम राम्रो ग्रोथ पनि राम्रो आएको, ऊ पनि भएको, अलिकति बोयरसँग पनि क्रस भयो, जमुना पारीसँग पनि क्रस भयो, बाबरीसँग पनि क्रस भयो। त्यसो हुँदाखेरि सबैसँग क्रस ब्रिड अहिले चाहिँ खरीमा भएको हुँदाखेरि खरीको उत्पादन एकदम राम्रो छ। अहिले अलिकति यो क्लाइमेटले पनि अलिकति असर पार्ला कि जस्तो, यो मौसम पनि यो दसैँभरि अलिकति बर्सात हुने जस्तो स्थितिहरू भनिराख्नु भएको छ होइन। त्यसले गर्दाखेरि त्यस्तो स्थिति भइदियो भने अलिकति कम डिमान्ड अलिक कम घट्छ कि जस्तो लागेको छ। हामीले त्यो अनुसारले हामी तयारी गरिरहेको छौँ।
यो खसी बजारमा आएको खसी चाहिँ सबै काठमाडौँ उपत्यकामै खपत हुने हो।
सबै काठमाडौँ उपत्यकामै खपत हुन्छ। काठमाडौँ भेडा च्याङ्रा भनेको त त्यो सिजनेबल आउने कुरा हो।
हामी दैनिक कति
त्यो दसैँ तिहार जस्ता अब यो दसैँदेखि गएर हाम्रो मङ्सिर पुससम्म आउँछ यो। त्यस पछाडिदेखि यो अलिकति गर्मी सिजन हुँदै गएपछि यो आफै अब तिब्बततिर अथवा पहाडी इलाकातिर उनीहरूले खसी बोकाहरूलाई के अरे च्याङ्राहरू चराउ उता लाने भएको कारणले गर्दाखेरि यहाँ गर्मी पनि हुन्छ, त्यो यहाँ बिक्न पनि त्यो त्यस पछाडि नबिक्ने भएको हुँदाखेरि आउँदैन। कलेक्टरले नि कलेक्सन गरेर अनि एकीकृत गरेर अनि त्यस पछाडि गाडीमा लिएर आउने हो। पूर्वीबाट झापा, मोरङ, सुनसरी यता चाहिँ भनौँ यो बारा पर्सातिरबाट तपाईँको इन्डिया पनि गइरहेछ बाख्राहरू, खसीहरू होइन।
दसैँ नजिकैले गर्दा हाम्रो खसीको व्यापार अथवा यहाँ मासुजन्य चौपाया आउँछन्, त्यसको व्यापार कस्तो छ?
अब दसैँमा त स्वाभाविक रूपमा यसको माग बढी नै हाल्छ होइन। अब दिन प्रतिदिन अब यसको माग बढ्ने क्रममा छ। अब हाम्रो घटस्थापनादेखि नै हो दसैँको लागि हामी तयारी अहिलेसम्म तयारी गरिराखेको र घटस्थापनादेखि हामीले नवमीको दिनसम्म यो दसैँमा काठमाडौँको मागको अनुपातमा हामीले खसी बोका, भेडा च्याङ्रा सप्लाई गर्नको लागि अहिले तयारी, अब त्यसको तयारीको क्रममा छौँ, हामी तयारीमा छौँ।
यो दसैँमा कति बेच्ने टार्गेट छ?
अब काठमाडौँमा दिन प्रतिदिन यो खसीको डिमान्ड अलिकति घट्दै गएको अवस्था छ र हामीले गत सालको मूल्याङ्कन गरेर गत साल हामीले यहाँ व्यापार भएको स्थिति हेरेर त्यही अनुपातमा हामीले लगभग लगभग 20-21 हजार खसी बोका चाहिँ बिक्छ कि भन्ने हामीले अनुमान गरेका छ। यसपालि
गत साल कति व्यापार भएको थियो?
हाम्रो 22-23 हजार खसी बोका गत साल भएको थियो।
अहिले त्योभन्दा घट्ने।
अहिले अलिकति घट्छ कि, किनभने अहिले अलिकति यो क्लाइमेटले पनि अलिकति असर पार्ला कि जस्तो, यो मौसम पनि यो दसैँभरि अलिकति बर्सात हुने जस्तो स्थितिहरू भनिराख्नु भएको छ होइन। त्यसले गर्दाखेरि त्यस्तो स्थिति भइदियो भने अलिकति कम डिमान्ड अलिक कम घट्छ कि जस्तो लागेको छ। हामीले त्यो अनुसारले हामी तयारी गरिरहेको छौँ।
यो खसी बजारमा आएको खसी चाहिँ सबै काठमाडौँ उपत्यकामै खपत हुने हो।
सबै काठमाडौँ उपत्यकामै खपत हुन्छ। काठमाडौँ
हामी दैनिक कति खसी बेच्छौँ?
अब हामी
खसी बोका च्याङ्रा
भेडा च्याङ्रा भनेको त त्यो सिजनेबल आउने कुरा हो। त्यो दसैँ तिहार जस्ता अब यो दसैँदेखि गएर हाम्रो मङ्सिर पुससम्म आउँछ यो। त्यस पछाडिदेखि यो अलिकति गर्मी सिजन हुँदै गएपछि यो आफै अब तिब्बततिर अथवा पहाडी इलाकातिर उनीहरूले खसी बोकाहरूलाई के अरे च्याङ्राहरू चराउ उता लाने भएको कारणले गर्दाखेरि यहाँ गर्मी पनि हुन्छ, त्यो यहाँ बिक्न पनि त्यो त्यस पछाडि नबिक्ने भएको हुँदाखेरि आउँदैन। अब खसी बोका चाहिँ भनेको अब हाम्रो डेली नै आउँछ। अब अरू बेलामा हाम्रो मन्थली 20-21 हजार खसी बोकाहरू हामीले यहाँबाट बेचिराखेका छौँ।
हामीले चाहिँ यहाँ भएको व्यवसायीले किनेर बजारमा व्यापार गर्ने हो।
हजुर।
तपाईँहरूले चाहिँ कहाँ कहाँको किसानबाट सबैभन्दा बढी कहाँबाट भित्रिन्छ खसी?
अब हाम्रो त अहिले हाम्रो नेटवर्क भनेको त नेपालको लगभग 40-45 वटा जिल्लामै छ होइन। अब त्यो मध्येमा पनि हाम्रो विशेष गरेर कैलाली, कञ्चनपुर, सुर्खेत, दाङ, रुकुम, रोल्पा, अनि पूर्वतिर गएर तपाईँको उदयपुर, खोटाङ, अब यो टेरिफोरी यो काठमाडौँ जिल्लाका वरिपरि जिल्लाहरू मकवानपुर, हेटौँडा, के अरे मकवानपुर भयो, चितवन भयो, त्यस पछाडि गएर यो नुवाकोट भयो, रसुवा भयो, धादिङ भयो, यी आसपासका जिल्लाहरूबाट बढी आउँछ।
हाम्रोमा बेचिने भनेको एकदम स्वदेशी उत्पादन मात्रै हो खसी।
हाम्रो अहिले अब हामीले टेन्टेटिभ रूपमा हेर्दाखेरि तपाईँको अहिले 95% भन्दा बढी स्वदेशी उत्पादनै हाम्रो बिक्री हुन्छ।
5% चाहिँ कहाँबाट आउँछ?
5% अब होला, अब ओपन नेपालको ओपन बोर्डर छ, अब जहाँसुकै कुनै उसबाट चाहिँ नि आउला, तर त्यो पनि नगण्य मात्रामा। जसरी पहिला हाम्रो 5-7, 7-8 वर्ष अगाडि 50-60% नै तपाईँको इन्डियाबाट चाहिँ ल्याएर यहाँनिर खसी बोकाहरू चाहिँ बिक्री गरिन्थ्यो भने अहिले त्यो ट्रेन्ड क्रमशः घट्दैछ। हाम्रो नेपाली उत्पादन पनि राम्रो क्वालिटीका उत्पादनहरू भइराखेको कारणले गर्दाखेरि अहिले नेपाली खसी बोकाकै मागले काठमाडौँको माग धान्ने स्थिति अहिले आएको छ।
बजार हामी कसरी किसानसँग जोडिन्छौँ?
हामीसँग किसानसँग त हाम्रो नेटवर्क हुन्छ, व्यापारीहरूको नेटवर्क हुन्छ। स्थानीय किसानभन्दा पनि, प्रत्यक्ष किसानभन्दा पनि त्यहाँका स्थानीय कलेक्टरहरू हुन्छन्, जो व्यवसायीहरू नि भनौँ न, त्यहाँका कलेक्सन गर्ने गाउँ गाउँतिर।
व्यवसाय मतलब पुरानो भाषामा नै खरिदे।
अब हाम्रो त त्यो उनीहरू मार्फतै हो, किनभने यसको च्यानल कस्तो छ भने यो अहिले सम्म एउटा निर्वाहमुखी व्यवसाय मात्रै भएको छ बाख्रा होइन। यो कुनै व्यवसायीकरणको तरिकाले ठुल्ठुला फर्मबाट जहाँ 1000, 1500, 2000, 5000 पाल्ने फर्महरू छैनन्, 100, 150वटा पाल्ने फर्महरू छन् होइन। अनि त्यसो हुँदाखेरि अब त्यहाँबाट उत्पादन भनेको 5वटा, 7वटा, 10वटा हुन्छ। उहाँहरूले डाइरेक्ट बजारसम्म ल्याउनलाई, बजारसम्मको पहुँच ल्याउनलाई उहाँहरूलाई धेरै समस्याहरू छ होइन। थोरै क्वान्टिटीमा ल्याउनलाई गाह्रो छ लामो डिस्टेन्सबाट। अनि त्यस कारणले गर्दाखेरि त्यहाँको कलेक्टरले नै कलेक्सन गरेर अनि एकीकृत गरेर अनि त्यस पछाडि गाडीमा लिएर आउने हो।
जस्तो तपाईँले यहाँ बसेर हेरिराख्नु भएको छ होइन, हामी यो मासुमा सरकारले 2 वर्ष 4 वर्ष अगाडि नै आत्मनिर्भरको घोषणा गरेको। हामी यो खसी बोका च्याङ्रा व्यापार गरिरहँदा यसमा हामी आत्मनिर्भर छौँ।
अब नेपालको त्यो सबै आत्मनिर्भर छौँ भनेर त म भन्न सक्ने स्थिति छैन, किनभने हाम्रो इन्डियासँगकै 700-800 किलोमिटरको बोर्डर छ, जहाँ मधेस छ। जस्तै अब म पूर्व साइड त म भन्न सक्दिनँ, यो वीरगन्ज नारायणीदेखि पूर्वको साइडमा त सायद इन्डियाबाट नआउला होइन, तर मलाई जानकारी भएसम्म नारायणघाटबाट पश्चिमी बेल्टमा जति पनि बोर्डर साइडका सहर सिटीहरू छन्, बुटवल, भैरवा, नेपालगञ्ज, दाङ के अरे ऊ भयो होइन, के अरे नेपालगञ्जदेखि कृष्णनगरहरू, यो बोर्डर लाइनमा चाहिँ अलिकति इन्डियन खसीहरू पनि बढी काटिन्छन् भन्ने कुरो हामीले सुन्नमा आएको छ। त्यस कारणले गर्दाखेरि अब त्यो 100% नियन्त्रण गर्न त सरकारलाई पनि गाह्रो छ, चुनौती छ होइन। अब त्यसो हुँदाखेरि अब सायद नआउने हुँदा पनि आत्मनिर्भर चाहिँ हुन्छौँ कि जस्तो पनि लाग्छ। किनभने के हिसाबले भन्दाखेरि जस्तै पूर्वी बेल्टबाट को उत्पादन भनेको अहिले इन्डिया पनि गइरहेको छ। पूर्वीबाट झापा, मोरङ, सुनसरी यता चाहिँ भनौँ यो बारा पर्सातिरबाट तपाईँको इन्डिया पनि गइरहेछ बाख्राहरू, खसीहरू होइन। त्यसले गर्दाखेरि त्यसको चाहिँ कङ्क्रिटमा हामीले उ गर्दाखेरि सायद हामीलाई आफ्नो देशको उत्पादनले हामी आत्मनिर्भर छौँ जस्तो लाग्छ खसीको मासुमा चाहिँ।
यो बजारमा कुन कुन जातका खसी पाइन्छ? स्थानीय
अब हाम्रो त यहाँ स्थानीयमा 90% भन्दा माथि खरी नै हो।
हाम्रो जो लोकल हाम्रो नेपालको ब्रिड हो त्यो सबैभन्दा राम्रो नि अहिले उत्तम ठहरिआएको छ। बोयर पनि आएको थियो, बोयर अहिले बोयरमा बढी त्यसको चाहिँ इम्युनिटी पावर कम हुने अनि त्यहाँबाट बढी रोगहरू लाग्ने, पाल्नलाई झन्झट हुने, अनि त्यसको मासु पनि पब्लिकले त्यति रुचाउनु भएन। नेपाली जो खरी सिनालहरूको मासु खाइराख्नु भएको हाम्रो नेपाली जुन स्वाद छ त्यसलाई चाहिँ बोयरको मासुले चाहिँ त्यो स्वाद चाहिँ उहाँहरूलाई उ गर्न सकेन। त्यसले गर्दाखेरि बोयर पनि अब अहिले फ्लप खाँदै गयो। त्यस कारणले अहिले हाम्रो टेन्टेटिभ भने एकदम राम्रो ग्रोथ पनि राम्रो आएको, ऊ पनि भएको, अलिकति बोयरसँग पनि क्रस भयो, जमुना पारीसँग पनि क्रस भयो, बाबरीसँग पनि क्रस भयो। त्यसो हुँदाखेरि सबैसँग क्रस ब्रिड अहिले चाहिँ खरीमा भएको हुँदाखेरि खरीको उत्पादन एकदम राम्रो छ।
जस्तो तपाईँहरूले लामो समयदेखि यो खसी बजार चलाइराख्नु भएको छ, अब नामै परिचित भइसक्यो खसीको, पहिचानै खसी बजार, कलङ्की भन्दा खसी बजार।
कलङ्की भन्थ्यो, हामी पनि 30 वर्ष भयो यो बजारमा।
30 वर्ष यहाँ तपाईँहरूले भोग्नुभएको समस्या अनि तपाईँहरूले देखेको समस्या के के छ?
जस्तो यो खसी राख्ने त्यो क्षमता हुन्छ नि, कति क्षमता, कति हजारसम्म खसी राख्ने क्षमता छ यहाँ स्टोर?
यो हाम्रो कुरा गरेर तपाईँहरू अहिले एउटा कथा, एउटा एकादेशका कथा भने जस्तो हुन्छ होइन।
हजुर, संक्षिप्तमा चाहिँ भनिदिनु।
अब त्यसो हुँदा हामीले यही बजारमा हामीले दसैँको पिरियडमा घटस्थापनादेखि नवमीको दिनसम्म हामीले 40-45 हजारसम्म खसी बोका यो कलङ्कीबाट बिक्री भएको छ। भनेको त्यसको क्यापेसिटी यसको क्यापेसिटी थानेर नै त्यति खसी आयो। अहिले पनि तपाईँको टेन्टेटिभली 35,000 खसी बोका आउने हो भने हामी सजिलै म्यानेजमेन्ट गर्न सक्छौँ।
अनि त्यति क्षमता छ
त्यति मा ऊ हुने हो र डिमान्ड त्यति हुने हो र त्यति सप्लाई गर्नु पऱ्यो भने हामी त्यसरी सक्ने अवस्थामा छौँ।
अहिले यो खसीको चाहिँ यो स्वास्थ्यको दृष्टिकोणले नि रोगी निरोगी भनेर पनि भन्ने गरिन्छ होइन।
हजुर हजुर,
दसैँको समयमा त धेरै खरिद हुने गर्दाखेरि त्यो कसरी पहिचान हुन्छ रोगी र नरोगी भएको केही?
हो त्यो मेन इम्पोर्टेन्ट तपाईँहरूले कुरा यो निकाल्नुभयो। यो जनस्वास्थ्यसँग सरकार एक त हामी पनि एउटा कन्ज्युमर एउटा ऊ पनि हौँ होइन, एउटा व्यवसायको पाटो एउटा छ, हामी एउटा उपभोक्ता पनि भएको कारणले गर्दाखेरि हामी सबै नै सिरियसली, किनभने हामीले खाने र तपाईँहरूले खाने पनि सबै एउटै हुन्छ, आम पब्लिकले खाने पनि मासु होइन अलग्गै भएर आउँदैन। त्यस कारणले हामीले हेल्थ कन्सियससँग हामी एकदमै सचेत छौँ र त्यसको लागि हामीले नि पहल गरेर 2069 सालदेखि काठमाडौँ महानगरपालिका र पशु सेवा विभागलाई हामीले समन्वय गरेर यहाँनिर हुनसक्छसम्म हामी 365 दिनै यहाँनिर एउटा हेल्थ चेकअपको व्यवस्था गरौँ होइन। यदि सकिँदैन भने पनि यो चाडपर्वलाई लक्षित गरेर भए पनि कमसेकम एउटा आम उपभोक्तालाई एउटा कन्फिडेन्सको वातावरण हामीले सिर्जना गरौँ। यदि यहाँबाट चाहिँ स्वस्थ खसी बोका मात्रै यहाँबाट चाहिँ डिस्ट्रिब्युट हुन्छ अथवा उपभोक्ताहरूले पाउनुहुन्छ भन्ने खालको एउटा कन्फिडेन्स गर्नको लागि हामीले उहाँहरूसँग नेगोसिएसन गरेका छौँ र त्यस पश्चात 69 सालदेखि अहिलेसम्म उहाँहरूले दसैँको पिरियडमा दुइटै निकायबाट, काठमाडौँ महानगरपालिकाबाट पनि पशु सेवा विभागबाट पनि दुइटै निकायबाट प्राविधिकहरू, डाक्टर, भेटनरी डाक्टर सहितको टोलीहरू आएर यहाँनिर स्वास्थ्य परीक्षण, खसीको चाहिँ स्वास्थ्य परीक्षण हेर्नुहुन्छ। उहाँहरूले स्वस्थ अस्वस्थ सबै छुट्याउनुहुन्छ र त्यसलाई स्वस्थ खसीलाई उहाँहरूले ग्रिन एउटा हरियो रङको रङ लगाइदिनुहुन्छ सिङमा र अस्वस्थ छ भने रातो रङ लगाएर एउटा काहीँ हामीले एउटा ठाउँ उहाँहरूलाई एउटा सेपरेट ठाउँहरू दिन्छौँ, त्यहाँनिर लगेर उहाँहरूले खान योग्य अथवा त्यसलाई ट्रिटमेन्ट मेडिसिनहरू दिएर त्यो खान योग्य हुन्छ भने उहाँहरूले यो हुन्छ भनेर त्यो अनुसारको उहाँहरूले आइडेन्टिफाई गर्नुहुन्छ र दबाई दिएर त्यसलाई राख्नुहुन्छ।
चाडपर्वको बेलामा
यो खान योग्य छैन भनेदेखि हामी त्यसलाई चाहिँ पोस्टपोन गरेर अन्त पठाइदिन्छौँ, हामी गाउँमा पठाइदिन्छौँ।
जस्तो
त्यो सिस्टम गरेर हामीले स्वस्थ खसी मात्रै उपभोक्तामाझ पुर्याउनलाई जान्छ भनौँ न। यहाँबाट उहाँहरूले कन्फिडेन्स, उहाँहरूले रङ लगाइदिएर उहाँहरूले सर्टिफाई गरेको अथवा उहाँहरूले चाहिँ गरेको मात्रै खसीहरू उपभोक्ताले पाउनुहुन्छ।
वर्गीकरण गरेपछि कति केजी अथवा केजीको कसरी र तपाईँहरूले कसरी बेच्नुहुन्छ?
त्यो यस्तो हुन्छ, त्यो किसानसँग किन्ने भनेको अहिले धेरै ठाउँमा अहिले पनि नेपालको धेरैवटा ठाउँहरूमा अहिले पनि हचुवाकै भरमा किन्ने चलन छ।
खरिद बिक्री हुन्छ होइन।
अड्कले
अब धेरै धेरै कम ठाउँमा मात्रै अलिकति सहरीकरण अलिकति भएको ठाउँमा मात्रै वेट गरेर ल्याउने चलन छ। उहाँहरूले हचुवाकै भरमा एउटा अन्दाजकै भरमा किनेर ल्याएर यहाँनिर बेच्नुहुन्छ। यहाँ बेच्दाखेरि चाहिँ कस्तो हुन्छ भने यहाँको मार्केट भनेको डिमान्ड र सप्लाईको आधारमा यहाँको प्राइस चाहिँ मतलब यहाँको प्राइस चाहिँ त्यसरी तोकिन्छ। जस्तै अब डिमान्ड होइन, प्राइस भनेको मार्केटले आफैले त्यो
हजुरहरूले नै तोक्ने हो प्राइस?
व्यापारको आधारमा।
व्यापारले भन्दा नि अब व्यापार भएको अथवा डिमान्ड र सप्लाई चाहिँ एउटा तालमेल नमिल्दाखेरि जस्तै डिमान्ड चाहिँ कम्ती भयो, सप्लाई बढी भयो, आफसे आफ मूल्य घट्छ, त्यो बजार आफैले निर्धारण गर्छ होइन। यदि सप्लाई चाहिँ कम्ती भयो, डिमान्ड अलिकति हाई भयो भनेदेखि तपाईँको आफसे आफ अलिकति मूल्य वृद्धि हुन्छ।
यहाँ त यो काठमाडौँमा त घाँसहरू पाइँदैन, यत्रो 35-36 हजार बोका व्यवस्थापन गर्नुभयो, गऱ्यौँ हामीले भन्नुभयो, त्यसको यो बोकाहरूलाई दाना घाँसको चाहिँ कसरी व्यवस्था गर्नुहुन्छ खसी बोकालाई?
होइन, अब दाना त भनेको अब कुनै रेडिमेड दाना त्यो उसबाट आएकै दाना यहाँहरू खुवाउने चलन छैन, यहाँनिर त्यसरी खुवाइँदैन। यहाँ खुवाउने भनेको अब दानाको रूपमा भनेको मकै, गहुँ, चना खुवाउँछन् होइन। अब घाँसपात भनेको यहीँ काठमाडौँ वरिपरि टेरिटोरियमभित्रै पाउने घाँसपातहरू चाहिँ अब काहीँ डाले घाँस, यो काटेर ल्याउने घाँसहरू ल्याएर नि यहाँ घाँस त जति पनि छ हाम्रो यहाँ घाँसको कुनै समस्यै छैन।
यहाँबाट बढी चाहिँ होटेलमा सप्लाई हुन्छ कि सेवा व्यक्तिले पनि लान्छ?
हाम्रो व्यक्तिले नै हो, हाम्रो 99% भनेको मासु पसल व्यवसायी हो यहाँको हाम्रो कस्टमर भनेको।
सर जस्तो नि अब दसैँमा खसी बजार आउने कुनै पनि उपभोक्ताले, अब सबै उपभोक्ता धनी नै हुन्छन् भन्ने छैन होइन, सबैले मासु खानुपर्ने हुन्छ दसैँमा होइन। कति हजारदेखि कतिसम्मका चाहिँ यहाँ खसी बोकाहरू पाउन सकिन्छ, उपभोक्ताले कसरी मूल्याङ्कन गर्ने त्यो अलिकति भनिदिनु न।
अब त्यो त यस्तो हुन्छ, उहाँहरूको आवश्यकता कत्रो हो, कति उसको चाहिने हो। अब हाम्रो त यहाँ त खसी भनेको तपाईँको 14-15 केजीदेखि माथिका खसीहरू 60, 70, 80 केजीसम्मका खसीहरू आउँछन् होइन। उहाँहरूलाई आफ्नो आवश्यकता अनुसार उहाँहरूले जत्रो चाहियो त्यत्रै उहाँहरूले खरिद गर्न सक्नुहुन्छ। अब बोका भनेको 7-8 केजीदेखि माथिका बोकाहरू आउँछन्।
एकदम थोरै मूल्यमा चाहिँ कतिसम्मको हुन्छ
अब मूल्य त अब त्यतिखेर मार्केट प्राइस अनुसार मार्केटमा कति प्राइस चाहिँ ऊ हुन्छ त्यसमा निर्भर पर्छ। अब मोटामोटी अब प्राइस हेर्ने हो भने अब हाम्रो 660, 70, 50, 60भन्दा माथि हुन्छ प्राइस है, 660भन्दा माथि हुन्छ किलोको।
किलोको?
त्यो पनि नकाटेको काँचो हो जोखेर
नकाटेको लाइभ वेट हो त्यो। लाइभ वेट चाहिँ 660भन्दा माथि हुन्छ होइन। 600 किनभने हामीले जो रेगुलर पर्मानेन्ट व्यापारी हो उहाँहरूसँग हाम्रो यहाँको व्यवसायीहरूले नि 625-30मा चाहिँ जुनसुकै टाइममा पनि उहाँहरूले त्यो एग्रिमेन्ट गरेको हुन्छ। त्यति पैसा उहाँहरूलाई दिएरै पठाउनु पर्ने हुन्छ। त 630, 40, 50 रुपियाँ त उहाँहरूले एग्रिमेन्ट गरेकै हुन्छ उहाँहरूले चाहिँ होइन। अब यहाँ भाउ घटे पनि बढे पनि उहाँहरूसँग त मतलब हुँदैन। त्यो हिसाबले गर्दाखेरि हामीले अब टेन्टेटिभ बजारमा अब दसैँको बेलामा चारैतिरबाट खसीहरू यो यहाँनिर टार्गेट गरेर आउँछ। कलङ्की खसी बजारमा बेच्न पायो भने हाम्रो दसैँ गुजारा चल्छ अथवा यहाँ दुई पैसा अलिकति राम्रो भाउमा बिक्छ, राम्रो दाम पाइन्छ भनेर पनि किसानहरूले यो बजारलाई टार्गेट गरेको हुन्छ। त्यो आधारले पनि हामीले के भने मूल्यलाई हतपत डाउन नहोस्, किनभने यहाँ अलिकति मूल्य हाम्रो यहाँको व्यवसायीहरू त भनेको त आज नाफा नकमाए भोलि कमाउँछन्, एउटा उहाँहरूको प्रोफेसनल बिजनेस भयो। तर हामीले गाउँतिरबाट 5वटा 7वटा 2वटा 4वटा लिएर आएको किसानहरूले चाहिँ अथवा त्यहाँ किनेर सानो व्यापारीहरूले 5-7वटा खसी किनेर लिएर आएर यहाँ घटीमा सस्तोमा बेच्नु पऱ्यो भने त उहाँहरूको जाजै डुब्छ होइन। उहाँहरूको एउटा 50-60 हजार डुब्नु भनेको पनि उहाँहरूलाई ठुलो ठुलो ह्याम्पर पर्छ आफ्नो उसमा होइन। त्यसले गर्दा त्यसलाई पनि हामीले एउटा उ गर्नुपर्छ के, त्यसलाई पनि हामीले टार्गेट गरेर चाहिँ हामीले यहाँको मूल्य भरसक एटेजिट एउटै रेन्जमा राख्नलाई हामीले कोसिस चाहिँ गर्छौँ।
किसानको खोरबाट काठमाडौँसम्म लिएर आउँदाखेरि त पक्कै पनि वेट त घट्ने नै भयो खसी बोका।
घट्छ, घट्छ, स्वाभाविक घट्छ
त्यसलाई चाहिँ हजुरहरूले कसरी चाहिँ मिलाउनुहुन्छ यहाँ ल्याएर बेच्दाखेरि?
होइन। त्यो त घटेको वेट हामीले कुनै हालतमा मिल्दैन, त्यो त्यो त वेटै घटिसकेपछि हामीले कसरी बढाउने र त्यसलाई वेट बढाउने सम्भवै हुँदैन होइन। अब यहाँ दसैँको पिरियडमा के हुन्छ भने अघि पछि बरु दाना पानी खुवाउने सबैलाई फुर्सद हुन्छ, ठाउँ हुन्छ, त्यो टाइम पनि हुन्छ, खुवाउँछन्। तर दसैँको पिरियडमा यहाँ आएर हेर्नु होला, तपाईँहरूको मिडियाले पनि हेर्नु होला होइन, तपाईँको दसैँको पिरियडमा यहाँ जस्तो आयो त्यस्तै बेच्ने हो कि यहाँ कुनै त्यसलाई चाहिँ दाना पानी खुवाएर पुरै अगाएर एकदम ऊ बनाएर त्यो बेच्ने कसैको पनि फुर्सद हुँदैन, त्यसरी बेच्दैनन् पनि। अब गाउँबाट दुई चारवटा ल्याएर त्यहाँ माथि कतै बाटोको राइट साइडमा बेचेर अलिकति घाँस ल्याएर केही दानासाना गाउँबाट घरैबाट लिएर आएर खुवाएर बेचेर 1-2 किलो वेट बढाएर बेच्यो भने त्यो आफ्नो ठाउँमा हो। नत्र यहाँको पर्मानेन्ट व्यापारीहरूले कसैले पनि त्यो दाना पानी टन्न खुवाएर अब दसैँमा बेच्ने फुर्सदै हुँदैन, बेच्न सम्भव पनि हुँदैन।
यो यस्तो पनि
त्यो जस्तो आयो त्यस्तै बेच्ने हो।
हुँदो रहेछ।
यहाँ आइपुग्दा जति वेट हुन्छ त्यही वेटमा दिने हो।
यो खसीको दाम चाहिँ त्यसको स्थानीय जस्तो स्थानीय हुन्छ नि उत्पादन, जस्तो सुर्खेतको खसीको मासु फरक, यता ज्यामिरे भन्नुभयो नि, ज्यामिरेतिर सिन्धुपाल्चोकतिर खसीको मासुको त्यो फरक फरक दाम पनि हुँदो रहेछ होइन?
दाम फरक हुँदैन। जस्तै यहाँ अहिले भएको छ नि मार्सी चामल र अरू चामल भन्ने खालको छ नि, त्यस्तो भास्ट डिफ्रेन्स त्यस्तो केही पनि हुँदैन होइन। अब सबै अहिले भनौँ यो जति पनि अहिले हाम्रो यहाँ काठमाडौँमा अथवा आउने खसीहरू भनेको यो मध्य पहाडी बेल्टबाट आउने हो। यो मधेसबाट पनि कम आउँछ होइन, यो गर्मी ठाउँबाट पनि कम आउँछ र लेकबाट पनि कम आउँछ होइन। यो जति पनि यो मध्य पहाडी एउटा ऊ छ नि जुन हाम्रो लेक पनि होइन तराई पनि होइन, मध्य पहाडी क्षेत्र जति छ नि काठमाडौँ पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका त्यही टेरिफरीभित्रको खसीहरू यहाँ आउने हुन् होइन। त्यसो हुँदाखेरि अब काहीँ ठाउँ विशेषले काहीँ त्योभन्दा पनि यहाँ के हुन्छ भने क्वालिटीको भाउ हुन्छ हाम्रोमा चाहिँ। मैले अघि भने 99% यहाँ व्यवसायीकरण भइसकेको छ यो मासुमा। अहिले इन्डिभिजुअल पार्टी सार्टीमा पनि मान्छेहरूले इन्डिभिजुअल खसी आफूले खसी लगेर काटेर खाने चलन ट्रेन्ड हराउँदै गयो। त्यस कारणले 99% व्यवसायीहरू भएको कारणले गर्दाखेरि यहाँ क्वालिटीको दाम हुन्छ। मैले अघि भने तपाईँहरूले यहाँ ग्रेड छुट्टिन्छ खरीको, ABCD भनेर ग्रेड छुट्टिन्छ। अब ए ग्रेड खसीहरूको मूल्य जति जहिले पनि तपाईँको हाई हुन्छ। यहाँ पनि कोही कोही कस्टमरहरू आउँदाखेरि के हुन्छ भने व्यवसायीहरूलाई त थाहा छ यो क्वालिटी यस्तो खसी हो, यसको यति दाम पर्छ अथवा यति ऊ हुन्छ भनेर। अब कोही कोही कस्टमरहरू आउँदाखेरि चाहिँ यो एउटै खसीलाई किन 700 पनि भनेको छ, 625 50 पनि भन्छन्, आखिर खसी एउटै देखिन्छ भन्ने खालको क्वेसनहरू पनि कसै कसैले गर्नुहुन्छ। त्यो चाहिँ के हो भनेदेखि हाम्रो क्वालिटीमा हो। क्वालिटी भनेको कस्तो हो भनेदेखि जस्तै तपाईँले एउटा म फर इक्जाम्पलमा भन्छु तपाईँले, जस्तै 30 केजी खसी काटेर तपाईँको 15 केजी मासु नआउने पनि खसी हुन्छ है। त्यही 30 केजी खसी काटेर तपाईँको 22 केजी मासु आउने खसी पनि हुन्छ है। अब 15 र 22 भनेको 7 केजीको डिफ्रेन्स भयो कि एउटै खसीमा एउटै लाइभ वेट 30 केजीको खसी काटेर 30 केजी लाइभ वेट 30 छ, तर मासु चाहिँ आउँछ 15 केजी, उता आउँछ 22 केजी एउटाको होइन। हो, त्यो 22 केजी खसी आउने खालका क्वालिटीका खसीको भाउ जहिले पनि तपाईँको 20, 30, 40 रुपियाँ महँगो हुन्छ है। त्यो अलिकति लो ग्रेडको खसीको भाउ जहिले पनि डाउन हुन्छ। अनि यहाँको हाम्रो जहिले पनि यो पर्मानेन्ट बस्ने व्यापारीहरूले के हुन्छ भने 650 मा लिएको खसी छ भने ए ग्रेडको खसीलाई 700मा पनि बेच्छन् उनीहरूले है। अब लो ग्रेडको खसीलाई 630मा पनि 620मा पनि बेच्नुपर्ने स्थिति छ। अनि फेरि के हुन्छ भने यहाँ 100वटा खसी आउँदाखेरि ए ग्रेडको खसी आउने भनेको 25-30वटा मात्रै आउँछ,
100वटा।
20-25% मात्रै आउँछ। त्यो पनि कुनैमा आउँछ पनि कुनैमा आउँदैन पनि, त्यो त्यति पनि आउँदैन। अनि त्यसो हुँदाखेरि के हुन्छ भने अलिकति एउटै खसीमा किन यति मूल्य डिफ्रेन्स भन्ने खालको क्वेसनहरू आउँदाखेरि चाहिँ त्यो हो के रियलिटी कुरा चाहिँ त्यो राम्रो खसी भएको कारणले गर्दाखेरि मूल्य अलिकति हाई हुन्छ।
अन्तिममा अब खसीको लागि खसी बजार आउने उपभोक्ताहरूलाई चाहिँ तपाईँले के भन्न चाहनुहुन्छ दसैँमा?
अब आम उपभोक्ताहरूलाई लक्षित गरेर यो कलङ्की खसी बजारले विगत 2051 सालदेखि अहिलेसम्म निरन्तर रूपमा Kathmandu whole of the Kathmandu भ्यालीकै मागलाई मागको 60-70% यही बजारबाट फुलफिल गर्दै आएको छ। र यस्ता चाडपर्व लगायत विभिन्न समयमा विभिन्न विषम परिस्थितिहरूमा पनि कोरोना जस्ता विषम परिस्थितिमा पनि काठमाडौँ उपभोक्तालाई एउटा टार्गेट र एउटा मासु उपभोक्तालाई लक्षित गरेर हामीले कुनै पनि समस्याको, जुनसुकै समस्या आए पनि, जुनसुकै चुनौती आए पनि हामीले सामना गरेर एउटा स्वच्छ राम्रो खसी अथवा स्वस्थ खसी आम उपभोक्तालाई पुर्याउन हामीले सम्पूर्ण म्यानेजमेन्ट गरेका छौँ। र त्यो हिसाबले उहाँहरूले निर्ढुक्क भएर कलङ्की खसी बजारमा आउँदाखेरि चाहिँ एउटा स्वस्थ खसी पाइन्छ, फ्रेस खसी पाइन्छ। आफूले छानेको ठाउँको, आफूले कुन ठाउँ, जस्तै दार्चुलाको खसी चाहियो कि दाङको चाहियो कि सल्यानको चाहियो कि इलामको चाहियो कि भोजपुरको चाहियो कि, त्यो ठाउँको आफूले चाहेको ठाउँको खसी यहाँबाट उपभोक्ताहरूले लिएर जान सक्नुहुन्छ यो ठाउँमा आयो भने, यो प्लेटफर्ममा कलङ्कीमा आउँदाखेरि चाहिँ भनेर। त्यस कारणले गर्दाखेरि आम उपभोक्ता वर्गले आफूले चाहेको र आफूले रोजेको ठाउँको खसीहरू चलन चल्तीको प्राइसमा कुनै उपभोक्ताहरू नठगिउन् भनेर हामीले नापतौलमा पनि त्यही हिसाबले हामीले व्यवस्थापन गरेका हुन्छौँ। र निर्दुक्क भएर यो खसी बजारमा आएर चाहिँ आफ्नो स्वस्थ खसी लान चाहिँ म आम उपभोक्तालाई अनुरोध गर्दछु।